नमस्कार, कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त न्यूज 24 टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत छ। म वीरेन्द्र जैरू। नेपाल विद्युत प्राधिकरण 8 वर्ष अघि 34 अर्ब घाटामा थियो। प्राधिकरणमा कुलमान घिसिङ आएको पछिल्लो 8 वर्षमा यो संस्थाले 47 अर्ब नाफा कमायो। 34 अर्ब घाटामा गएको संस्थालाई जसले 47 अर्ब नाफामा पुर्याइदियो ती कुलमानलाई ऊर्जा मन्त्री दीपक खड्काको कपटी चालले यस्तो अवस्थामा पुर्याइदियो कि उनको कार्य सम्पादन मूल्याङ्कन गर्दा 0 नम्बर दिइयो। हो, सरकारी संस्थालाई 47 अर्ब नाफामा लैजाने कुलमानलाई ऊर्जा मन्त्री खड्काको खेलले 0 अङ्क दियो। कार्य सम्पादन मूल्याङ्कनको प्रतिवेदन कुलमानले गएको भदौ अन्तिमतिर बुझाउनु पर्ने थियो। यो प्रतिवेदन केही ढिलो चाँडो बुझाउँदा पनि त्यस्तो आकाश खसिहाल्ने कुरा होइन, किनभने यो कार्य सम्पादन मूल्याङ्कन प्रतिवेदन भनेको ठेकेदारलाई कुनै विकासे योजना ठेक्का दिए जस्तो पनि होइन। असोज 11 गते नेपालमा आएको बाढी पहिरोले देशका ठूला जलविद्युत गृहहरूमा धेरै क्षति पुर्यायो। कुलमान तिनै योजनाहरू मर्मतमा लागे। प्रतिवेदन उनले पुसमा मात्रै बुझाउन सके। कागज तयार पार्ने र बर्बाद भएका विद्युत गृहको मर्मत एकै पटक परेकाले उनले विद्युत गृह मर्मतलाई प्राथमिकता दिए, जसको फलस्वरूप माथिल्लो तामाकोशी जस्ता ठूला योजना चल्ने अवस्थामा पुगे। त्यसै पनि निहु खोजी खोजी 5 पटकसम्म स्पष्टीकरण सोधिसकेका ऊर्जा मन्त्री खड्काले ऊर्जा सचिवलाई दबाब दिएर उनको प्रतिवेदन पढ्न लगाए अनि पुसमा बुझाएको प्रतिवेदन ऊर्जाका सचिव सुरेश आचार्यले हिजो अस्तितिर खोलेर हेरे अनि कुलमानले कार्य सम्पादनमा 0 अङ्क प्राप्त गरेको भनेर लेख्न लगाए। यदि प्रतिवेदन ढिलो बुझाएको भनेर न्यु खोज्ने हो भने त्यसको कारबाही पनि पुसमै हुनुपर्ने होइन र? अवश्य पनि पुसमै हुनुपर्ने थियो दर्शकबिन। तर हिजो अस्ति फाइल हेरेर पुसमै अङ्क दिएको मिति राखेर 0 नम्बरको मुनि 100 लेखेर रातो गोलो लगाइयो। यो काम ऊर्जा मन्त्री खड्का र सचिव सुरेश आचार्यको निर्देशनमा सहसचिव जीवस मण्डलले गरेका थिए। तर प्राधिकरणका कार्यकारी निर्देशकलाई अङ्क दिने काम मन्त्रालयका सहसचिव जीवस मण्डलको पनि होइन। यस्तो काम गर्न एउटा समिति गठन गरिएको छ। त्यो समितिमा एकजना ऊर्जाका विज्ञ, ऊर्जा मन्त्रालयको कानुन महाशाखाका सहसचिव र मन्त्रालयकै प्रशासन महाशाखाका सहसचिव हुन्छन्। उनीहरूको टिमले कामको मूल्याङ्कन गरेर नम्बर दिनुपर्थ्यो। तर यो काम ऊर्जा मन्त्रालयका सहसचिव जीवस मण्डलले एकलौटी ढङ्गले गरिदिए। यसको अर्थ के हुन्छ भने कुलमान घिसिङलाई जसरी पनि जे गरेर भए पनि निकम्मा, बेकुफ, मूर्ख, देशका लागि हानिकारक कीटाणु, ऊर्जा क्षेत्रका विनाशक, काम गर्न नसक्ने असक्षम प्रमाणित गर्न नेपाल स्काउटको भाँडा पचाइरहेका ऊर्जा मन्त्री दीपक खड्का प्रयासरत छन्। अनि ऊर्जा मन्त्री खड्काको यो पुरापुर हरकत अहिले नेपाली काङ्ग्रेसमा सदाचार, अनुशासन, सुशासनको रट्टा मार्ने युवा भनिएका नेताहरू पनि लाचार भएर हेरिरहेका छन्। बाहिर मुखले सदाचारको एकसूत्रीय रटान लगाएर जनतामा हामी सदाचारको पक्षपाती हौँ, भ्रष्टलाई जेल हाल्नुपर्छ भन्नेहरू हौँ, जहाँसुकै बसेर पनि जनताको पैसा खाने ठगहरूलाई तह लगाउने नेपाल आमाका सच्चा सपुत हौँ, बीपी कोइरालाका सच्चा अनुयायी हौँ भन्नेहरू अहिले तमासा हेरिरहेका छन् दर्शकबिन। अनि देशका प्रधानमन्त्री केपी शर्मा ओली चाहिँ बालेन शाहसँग भिडन्तमा व्यस्त हुनुहुन्छ। यो भिडन्त सकिएपछि आफ्ना ऊर्जा मन्त्रीको तमासा उहाँले हेर्नुहोला भन्ने सम्मको कामना गरौँ। बाँकी त तपाईँ हामी अरू के नै गर्न सक्छौँ र? हाम्रो जस्तो शासकीय मोडल भएको देशमा प्रधानमन्त्री नै सर्वोपरि हुन्छ। प्रधानमन्त्रीलाई डुब्दै गरेको देश जोगाउनुभन्दा टिकटकेहरूसँग भलाकुसारी गर्नु महत्त्वपूर्ण काम हो भन्ने लाग्यो भने उहाँले त्यही गरिदिनुहुन्छ। उहाँको त्यस्तो काम यस्तो व्यवस्थामा कसैले हल्लाउन सक्दैन, कसैले डिस्टर्ब पनि गर्न सक्दैन। सिस्टमकै कुरा गर्ने हो भने प्रधानमन्त्री बेकामे र लम्फू निस्कियो भने उसलाई संसदले नियन्त्रण गर्नुपर्छ। अब सत्ता पक्षका सांसदको हैसियत तपाईँ हामीलाई राम्रैसँग थाहा छ। ती सांसदहरूले त सरकारलाई नत्थी लगाउने कुरा त के, यो कुरा कल्पना पनि गर्न सकिँदैन दर्शकबिन, किनभने सत्ता पक्षको कुनै सांसदले सरकार गलत दिशामा जाँदैछ भनेर बोल्यो मात्रै भने के उसलाई शहीद नाति बनाइन्छ कि शहीद देवर बनाइन्छ? यहाँ सांसदले सरकारलाई होइन, सरकारले सांसदलाई कान समातेर संसद भवनभित्रै 10 पटक उठबस गराउन सक्छ। विद्यालयमा शिक्षकले होमवर्क नगर्ने विद्यार्थीलाई कुखुरा बनाए झैँ सरकारले सांसदहरूलाई कुखुरा बनाएर दण्ड दिन सक्छ। नेपालको संसदभित्रका सांसदहरू भनेका ओझ बिनाका, मर्यादा गुमाएका, हैसियत गुमाएका लाचार र निरीह पात्र हुन्। उनीहरू त्यति मात्रै बोल्न सक्छन् जति उनीहरूलाई सरकारले अनुमति दिएको हुन्छ। अहिले सरकार काङ्ग्रेस एमालेको छ। यो सरकार रहेसम्म काङ्ग्रेस एमालेका सांसदहरूले सेतोलाई सेतो भन्न मिल्दैन। सरकारले कालो भन्नु भनेको छ भने उनीहरू कालो भन्छन्।
रातो भन्नु भनेर सिकाएको छ भने रातो भन्नुपर्छ। सत्ता पक्षका सांसदहरूले आफू मात्रै संसद भवन पस्नुपर्छ। विवेक चाहिँ घरमै श्रीमतीलाई राख्न दिनुपर्छ। यो विवेकको प्रयोग उनीहरू त्यो बेला मात्रै प्रयोग गर्न सक्छन् जब उनीहरू प्रतिपक्षी कित्तामा सांसद बन्छन्। हिजोसम्म एमालेका सांसदहरू रवि लामिछाने सहकारी ठगी प्रकरणमा मुछिएकै छैनन्, छानबिन समिति बनाउनै पर्दैन भन्थे। अहिले रवि लामिछाने सहकारी ठग नै हुन् भनेर भन्छन्। हिजोसम्म केपी ओली दीपक खड्कालाई नेपाल स्काउटको भवन र भाँडा कब्जा गर्ने खाने व्यक्ति हुन् भन्नुहुन्थ्यो। आज उहाँ यस्ता उन्मत्त पात्रलाई लगाम लगाउन त के उनका बारेमा एक शब्द पनि बोल्न आवश्यक ठान्नुहुन्न। उहाँलाई मार्क्सवाद, लेनिनवाद, माओवाद, समाजवाद, साम्यवाददेखि इस्लामाबादसम्मको ज्ञान छ। बीपी कोइराला, मदन भण्डारी, पुष्पलाल सबै कण्ठस्थ छन्। तर उहाँलाई आज के गर्ने हो, अहिले नै गरिहाल्नुपर्ने के हो भन्ने चाहिँ ज्ञान छैन। दर्शकबिन, आउनुहोस् सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्नसहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ दर्शकहरू, कार्यक्रम सीधा कुरा जनतासँगको नयाँ एपिसोडमा उपस्थित भइसकेका छौँ। आजको कार्यक्रममा काठमाडौँ महानगरका मेयर बालेन शाहमाथि उपमेयर सुनिता डङ्गोलदेखि एमाले महासचिवसम्म खनिएको प्रसङ्गसहितको रिपोर्ट प्रस्तुत गर्नेछौँ। यससँगै प्रमुख प्रशासकीय अधिकृतमाथि छानबिन गर्न बनेको समितिले रहस्यमय ढङ्गले छानबिन पुरा नगरेको समेत पाइएको छ। पुरा मामिला के हो त्यो रिपोर्ट मार्फत देखाउनेछौँ र अहिलेसम्म महानगरमा प्रमुख प्रशासकीय अधिकृत किन नपठाइएको हो भन्ने प्रश्नको जवाफ आज हामी सामान्य प्रशासन मन्त्री राजकुमार गुप्तासँग लिनेछौँ, यो विषय देखाउनेछौँ। त्यस्तै प्रधानमन्त्री ओलीको लोकप्रियताको ग्राफ घट्दो छ। जहाँ जहाँ ओलीको कदम त्यहाँ त्यहाँ जनताको आक्रोश देखिन थालेको छ। हिजो मात्रै पनि दशरथ रङ्गशालामा ओली विरुद्ध नाराबाजी गरेको भन्दै उनका कार्यकर्ताले दर्शकलाई समेत कुटेका छन्। ओलीको लोकप्रियता घट्दो ग्राफ बारेको रिपोर्ट आजको कार्यक्रममा हामी समावेश गर्नेछौँ। दशरथ रङ्गशालामा भएको हिजोको घटना पनि त्यही रिपोर्टमा समावेश हुनेछ। त्यस्तै युएईमा हराएका खोटाङका राजकुमार मगराती भेटिएका छन्। भेटिएका मात्र छैनन् दर्शकबिन, उद्धारपछि उनी नेपाल समेत फर्कन पाएका छन्। यसअघि राजकुमार हराएपछि उनकी पत्नीले हाम्रो कार्यालयमा आएर उनको खोजी र उद्धारमा सहयोग गरिदिन भनेर आग्रह गरेकी थिइन्। आज राजकुमारलाई हामीले हाम्रै कार्यालयमा स्वागत गरेका छौँ र यो सुखद फलोअप रिपोर्ट पनि आजको कार्यक्रममा देखाउनेछौँ। र त्यस्तै अर्काले ऋण लिने बेला जमानी बस्दा विश्वासघातमा परेको ललितपुरकी लक्ष्मी कुमारी खत्रीको परिवारको गुनासोसहितको रिपोर्ट पनि आजको कार्यक्रममा हामी प्रस्तुत गर्नेछौँ। र सँगसँगै युरोप पठाउने भन्दै म्यानपावर कम्पनीले चलाएको ठगी धन्दाको पर्दाफास पनि आजको कार्यक्रममा गर्नेछौँ। समयले साथ दिए पनि यी सबै विषयहरू आजको कार्यक्रममा हामी जस्ताको त्यस्तै यहाँहरू समक्ष प्रस्तुत गर्नेछौँ। यसबाहेक तपाईँ दर्शक महानुभावहरूसँगको प्रत्यक्ष कुराकानीमा पनि जोडिनेछौँ। कुनै पनि समस्या पर्नु भएको छ भने हाम्रो टोल फ्री नम्बर 1660 012 24 24, यसै गरी एनसेल नम्बर 98015724 24 तपाईँका लागि खुला गरिसकेका छौँ। आउनुहोस् कार्यक्रमको सुरुवात गरौँ ताली र गालीको भोटिङ पोलबाट। यसअघि हामीले सोधेको प्रश्न थियो, सङ्घीय सरकारले प्रमुख प्रशासकीय अधिकृत नपठाएर हैरान पारेपछि महोत्तरीको भङ्गहा नगरपालिकाका मेयरले कार्यालयमा ताला लगाएर चाबी सिडिओलाई बुझाएका छन्। सङ्घीय सरकार जनताको काममा बढी व्यस्त हुँदा पालिकाहरूमा कर्मचारी पठाउन नभ्याएको हो भन्नेले तालीमा र होइन भन्नेले गालीमा भोट गर्नुपर्ने थियो। जसअनुसार 10%ले तालीमा र 90%ले गालीमा मत जाहेर गर्नुभएको छ। अर्थात् सङ्घीय सरकार जनताको काममा बढी व्यस्त हुँदा पालिकाहरूमा कर्मचारी पठाउन नभ्याएको होइन भन्नेमा बढी मत परेको छ। गालीमा धेरैभन्दा धेरै दर्शकहरूले आफ्नो मत व्यक्त गर्नुभएको छ। अब ताली र गालीका लागि आजको प्रश्न यस प्रकार छ। सरकारले एलपी ग्यास उद्योगी र व्यापारीलाई वार्षिक 46 करोडभन्दा बढी कमिसन थप्ने गरी प्रति सिलिन्डर 12 रुपैयाँ मूल्य बढाएको छ। यो कामलाई प्रधानमन्त्री ओलीले जनतालाई दिएको नयाँ उपहार भन्न मिल्छ? मिल्छ भन्नेले तालीमा र मिल्दैन भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रोको एप्लिकेसनमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ र भोटिङ सुरु हुन्छ अब। आजको पहिलो विषय, काठमाडौँको पुरानो बस पार्कमा निर्माणाधीन काठमाडौँ भ्यू टावर 12 तल्लाको बनाउन नक्सा पास प्रक्रिया अघि बढाउनु पर्नेमा महानगरका प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईले प्रक्रिया नै पुरा नगरी 19 तलाको नक्सा स्वीकृति दिएको पाइयो भन्दै महानगरका प्रवक्ता नवीन मानन्दरले पुस 5 मा भनेका थिए। नगरको मापदण्ड विपरीत नक्सा पास गर्ने प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाई विरुद्ध छानबिन गरी कारबाहीका लागि सिफारिस गरिएको छ।
12 तल्लाको नक्सा पास प्रक्रिया गर्नुपर्नेमा 19 तलाको स्वीकृति दिएको प्रारम्भिक ठहर भएपछि गुरागाई विरुद्ध छानबिन गर्न महानगरले शङ्कर प्रसाद पाण्डेको संयोजकत्वमा 3 सदस्यीय समिति बनायो। त्यो समितिलाई एक महिनामा छानबिन सकेर प्रतिवेदन बुझाउन भनियो, तर समितिले एक महिनामा काम सकेन। अनुसन्धानको काम बाँकी रहेकाले 10 दिन थप गरिदिएमा प्रतिवेदन तयार हुने भनेर निवेदन दियो। त्यसपछि 10 दिन थप गरियो। यसरी थप गरिएको 10 दिनमा पनि प्रतिवेदन तयार भएन। समितिले फेरि भन्यो, अब फेरि हामीलाई 15 दिन चाहियो अनि मात्रै प्रतिवेदन तयार पार्न सक्छौँ। 12 तलाको नक्सा पास हुनुपर्नेमा 19 तलाको नक्सा पास स्वीकृति दिने कुराको छानबिन 40 दिनमा पनि नसकिएपछि सम्भवतः छानबिन समितिमाथि नै शङ्का उब्जियो। त्यसपछि भनियो, अब समय थपिँदैन, जति अनुसन्धान गर्नुभएको छ त्यो बुझाउनु। पुस 5 लगत्तै गुरागाईलाई कार्यालय नआउनु भनिसकिएको थियो। अर्थात् पुस 5 देखि नै काठमाडौँ महानगरमा प्रमुख प्रशासकीय अधिकृत छैनन्। सङ्घीय सरकार विरुद्ध महानगरका प्रमुख बालेन शाहले बेला बखत कटाक्ष गर्ने र टक्कर दिने कारणले उनी प्रधानमन्त्री ओलीको इगोमा पनि परेका छन्। यही इगोका कारण सङ्घीय सरकार र काठमाडौँ महानगर बीच प्रमुख प्रशासकीय अधिकृत नपठाएको भनेर विवाद पनि चुलिएको छ। यो विषयको पुरा मामिला के हो त? यो फलोअप रिपोर्ट हेर्नुहोस्।
काठमाडौँ महानगरमा प्रमुख प्रशासकीय अधिकृत नपठाएको भन्ने विषयलाई पालिकाका प्रमुख बालेन्द्र शाहले चर्काउँदै लगेका छन्। काठमाडौँ महानगरको प्रमुखमा निर्वाचित भएता मिडिया र केही हदसम्म जनतासँग पनि सम्बन्ध टुटाएका प्रमुख शाहले आफ्ना असन्तुष्टि र कटाक्षको माध्यम सामाजिक सञ्जाललाई बनाउँदै आएका छन्। महानगरमा सङ्घीय सरकारले प्रमुख प्रशासकीय अधिकृत नपठाएको सम्बन्धमा उत्पन्न प्रतिक्रियाहरू समेटेर शाहले फेसबुकमा लेखेका छन्। हामीले दुईजना भ्रष्टहरूलाई हटाउँदा कार्यकारी टिक्न दिएन भन्ने सरकारले उति नै संख्यामा तर असल काम गरेर बसेकालाई हटाउँदा काठमाडौँमा असल कार्यकारी टिक्न सरकारले नै दिँदैन भन्ने अर्थ लाग्दैन र महानगरको प्रमुखमा बालेन शाह निर्वाचित भएर आएता 4 जना कर्मचारीले प्रमुख प्रशासकीय अधिकृत भएर काम गरिसकेका छन्। तीमध्ये बालेनले यो स्ट्याटस मार्फत दुई प्रमुख प्रशासकीय अधिकृतलाई भ्रष्ट भएर हटाएको ठहर गरेका छन्। उनकै 6 बुँदे स्ट्याटसको बुँदा नम्बर 5 मा आरोपित प्रमुख प्रशासकीय अधिकृत मध्येका एक सरोज गुरागाईले गरेको अनियमितता सम्बन्धमा छानबिन गर्न बनेको समितिले रिपोर्ट नै तयार पारि नसकेको पनि उल्लेख गरेका छन्। बुँदा नम्बर 5 मा बालेनले लेखेका छन्, कार्यकारीको छानबिनको रिपोर्ट लुकाइयो भन्ने भ्रम लुकाउन त हुनु पर्यो नि, होइन? रिपोर्ट बनेकै छैन, लुकाइयो भन्ने भ्रम फैलाइन्छ। बालेनले रिपोर्ट बनेकै छैन भनेर पछिल्ला प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईका सम्बन्धमा लेखेका हुन्। बालेनले आफ्नै स्ट्याटसको सुरुवातमा दुईजना प्रमुख प्रशासकीय अधिकृत भ्रष्ट हुन् भनेर ठहर गरेका छन्। सोही स्ट्याटसको बुँदा नम्बर 5 मा पछिल्ला सरोज गुरागाई भ्रष्ट हुन् कि होइनन् भन्ने पत्ता लगाउन गठित छानबिन समितिको प्रतिवेदन बनिसकेकै छैन भनेका छन्। अब प्रश्न उठ्छ, सरोज गुरागाई विरुद्ध छानबिन गर्न गठित समितिले प्रतिवेदन नै बनाइसकेको छैन भने उनी समेत दुईजनालाई पहिले नै बालेनले कसरी भ्रष्ट करार गर्न सक्छन्? गत पुस 5 मा महानगरको तर्फबाट प्रवक्ता नवीन मानन्दरले आकस्मिक पत्रकार सम्मेलनको आयोजना गरी काठमाडौँ टावरको 12 तल्ला नक्सा पासको प्रक्रिया अघि बढाउनु पर्नेमा गुरागाईले नगरको मापदण्ड विपरीत 19 तल्लाको नक्सा पास स्वीकृति दिएको भन्दै उनी विरुद्ध छानबिन गरी कारवाही गर्न सिफारिस गरिएको बताएका थिए। यस लगत्तै महानगरले आफ्ना कानुनी सल्लाहकार शेखर प्रसाद पौडेलको संयोजकत्वमा 3 सदस्यीय छानबिन समिति गठन गरेको थियो। पौडेल पारिवारिक कारण देखाउँदै छानबिन समितिबाट राजीनामा दिए। त्यसपछि पूर्व सचिव शङ्कर प्रसाद पाण्डेलाई संयोजकको भूमिका दिएर छानबिन प्रक्रिया अघि बढाइएको थियो। यसपछि महानगरमा अरू पनि अस्वाभाविक घटनाहरू भए। प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाई विरुद्ध छानबिन समिति गठन भइसकेपछि उनलाई बिदामा बस्न भनिएको थियो। त्यसबीच उनी दुईपटक कार्यालय जाने प्रयास गरेका थिए, तर उनको कार्यकक्षमा ताला लगाएर महानगरले उनलाई कार्यालय पस्न दिएन। गुरागाईको स्थानमा पुस 9 मा महानगरकै शिक्षा विभागका प्रमुख गोविन्द प्रसाद शर्मालाई निमित्तको जिम्मेवारी थमाइएको थियो। तर शर्मालाई पनि के आपत आइलाग्यो, उनले त जागिर अवधि 15 महिना बाँकी छँदै पुस 22 मै राजीनामा नै दिएर हिँडे। यो हिसाबले पुस 22 यता महानगरमा निमित्त प्रमुख प्रशासकीय अधिकृत पनि छैनन्। नयाँ प्रमुख प्रशासकीय अधिकृत पठाउन यस लगतै महानगरले सामान्य प्रशासन तथा संघीय मामिला मन्त्रालयमा पत्राचार गरेको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीकै आलोचना गरेका कारण संघीय सरकार पनि अहिले बालेनलाई देखाइदिने शैलीमा उत्रिएको छ। सामान्य प्रशासन तथा संघीय मामिला मन्त्री राजकुमार गुप्ताले सरोज गुरागाई विरुद्ध बनाइएको छानबिन समितिको प्रतिवेदन प्राप्त भएपछि नयाँ कर्मचारी पठाउने सम्बन्धमा निर्णय लिने प्रतिक्रिया दिँदै आएका छन्। अनि प्रधानमन्त्री केपी शर्मा ओलीकै पार्टी नेकपा एमालेबाट उपप्रमुखमा चुनाव जितेकी सुनिता डंगोलले पनि प्रतिवेदन आफूले लुकाएर राख्ने अनि दोष चाहिँ अरूमाथि थोपर्ने शैली ठिक भएन भन्दै संघीय सरकारको भाषा बोल्दै आएकी छिन्। पुस 22 यताको दिन गणना गर्दा काठमाडौँ महानगरमा प्रमुख प्रशासकीय अधिकृतको कुर्सी खाली भएको 58 दिन पुरा भएको छ। प्रमुख प्रशासकीय अधिकृतको कुर्सी खाली हुँदा 3500 अस्थायी ज्यालादारी कर्मचारीलाई तलब खुवाउन पनि समस्या भएको भन्दै प्रमुख बालेन्द्र शाहले प्रधानमन्त्री केपी शर्मा ओलीमाथि फेसबुकबाटै पुस 16 मा प्रधानमन्त्रीज्यू भोको पेट मारेर मलाई हराउन खोज्नु भएको छ, हामी त तपाईँकै मदन भण्डारीको सपना पूरा गर्न हिँडेका मान्छे, मलाई हराउने ताकमा देशलाई चाहिँ नडुबाउनु होला भन्दै स्ट्याटस पोस्ट गरेका थिए। विवाद 12 तल्ला र 19 तल्लाको छानबिन कहिले नसकिएपछि प्रतिवेदनले निम्त्यायो लफडा। सरोज गुरागाईले 12 तल्लाको नक्सा पास गर्ने प्रक्रिया मात्रै अघि बढाउनु पर्ने थियो, तर उनले मापदण्ड विपरीत 21 तल्लाको नक्सा पास स्वीकृति दिएको दावी महानगरको थियो। सुरुवाती कुरा सुन्दा यो विषयको छानबिन सरल लाग्थ्यो, तर नेपाल सरकारकै पूर्व सचिव शङ्कर पाण्डे, महानगरकै सहरी योजना आयोगका उपाध्यक्ष डाक्टर सुमन नरसिंह राजभण्डारी र महानगरकै कानुनी सल्लाहकार महेश नेपाल सदस्य रहेको समितिलाई समेत यो विषयमा अनुसन्धान गर्न लागेको समय रहस्यमय लामो देखिन्छ। सरोज गुरागाईमाथि जुन विषयमा आरोप लगाइएको छ, यही विषयसँग सम्बन्ध राख्ने सरकारी कानुन र प्रक्रिया बुझ्ने विज्ञ नै समितिमा रहँदा पनि तोकिएको मिति र समितिले मागेको अवधिमा पनि अनुसन्धान पूरा भएन। फागुन 5 मा छानबिन समितिले महानगर समक्ष थप 15 दिन समय थपिदिन आग्रह गर्दै पत्राचार गरेको थियो। तर फागुन 12 गते समितिलाई थप 15 दिन नदिने सार्वजनिक निर्माण विभाग, कानुन विभाग र सहकारी व्यवस्थापन विभाग प्रमुखहरूले संयुक्त राय पेश गर्नु भन्दै निर्देशन दिएको थियो। ओलीमाथि बालेन्द्रको कटाक्ष, प्रतिरक्षामा उत्रिए एमालेका महासचिवसम्म। कर्मचारी नपठाएको झोक महानगर प्रमुख शाहले प्रधानमन्त्री केपी शर्मा ओलीसँग फेरिरहेका छन्। यस सम्बन्धमा प्रधानमन्त्री ओलीले खास प्रतिक्रिया दिएको सुनिएको छैन, तर ओलीमाथिको बालेन्द्र आक्रमण विरुद्ध उपप्रमुख सुनिता डंगोलदेखि महासचिव शङ्कर पोखरेलसम्म उत्रिएका छन्। बालेन्द्रले भोको पेट मारेर मलाई हराउन खोज्नु भएको भनेर स्ट्याटस लेखेकै दिन महासचिव शङ्कर पोखरेल महानगरमा कार्यकारी अधिकृतहरू किन त्यहाँ जान मानिरहेका छैनन् भन्नेतर्फ पनि ध्यान दिनुपर्छ भन्दै आफ्नो पार्टी अध्यक्ष र प्रधानमन्त्रीको प्रतिरक्षामा उत्रिएका थिए। उता गण्डकी प्रदेशका स्वास्थ्य मन्त्री तथा एमाले कार्यकर्ता कृष्ण पाठकले पनि प्रमुख प्रशासकीय अधिकृतलाई गेटबाट भित्र पस्न समेत नदिने अनि कार्यकारी पठाउन भनेर प्रधानमन्त्रीले आक्रोश पोख्ने के हो बालेन भाइ तिम्रो पारा भन्दै आफ्नो पार्टी अध्यक्षको बचाउ गरेका छन्। महासचिव पोखरेल सहित एमाले वृत्तमा बालेन्द्रमाथि प्रश्न उठाएपछि उनले सोमबार 6 बुँदे स्ट्याटस लेख्दै कर्मचारी टिक्छन् भनेर देखाउनकै लागि भ्रष्टहरूको संरक्षण गर्न सकिँदैन अनि जति भ्रम फैलाए पनि हामी तपाईँको भ्रष्ट कार्यकर्तासँग झुक्दैनौँ भन्दै जवाफ फर्काएका थिए।
दर्शकहरू, यस विषयको जवाफ लिन्छौँ। यति बेला टेलिफोन सम्पर्कमा जोडेका छौँ सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्तालाई। मन्त्रीज्यू, स्वागत छ कार्यक्रम सीधा कुरा जनतासँगमा।
धेरै धेरै धन्यवाद यहाँलाई।
हजुर, अब स्थानीय पालिकामा यति बेला खास गरी प्रमुख प्रशासकीय अधिकृतहरू नपठाएको भनेर अध्यक्ष प्रमुखहरू सङ्घीय सरकारसँग रिसाइरहेका छन्। महोत्तरीका एकजना मेयरले त आफैले नगरपालिकामा ताला लगाएर चाबी सिडिओलाई बुझाएका छन्। अब यो सङ्घीय मामिला मन्त्रालयको मुख्य काम नै अहिले चाहिँ नि ठिक ढङ्गले नहुनुको कारण के हो मन्त्रीज्यू, बताइदिनुहोस् त।
होइन, हामीले लगभग मैले मन्त्रालय सम्हाल्नुभन्दा पहिला 450 ठाउँमा रिक्तको अवस्था थियो, मैले 200मा झारेको छु र भोलि पनि लगभग 40वटा पालिकामा हामी प्रमुख प्रशासकीय अधिकृत पठाइरहेछौँ।
हजुर हजुर, ए भनेको तपाईँ मन्त्री हुनुभन्दा अगाडि 450वटा पालिकामा चाहिँ रिक्त थियो
400 पालिका रिक्त थियो, अहिले 200मा झारेका छौँ र भोलि मात्रै हामी 40 जनालाई फेरि पठाउँदैछौँ।
भनेपछि अब यो 753वटा पालिकामध्ये 450वटा पालिकामा चाहिँ नि रिक्त हुनु भनेको त यो मन्त्रालय त तपाईँको भगवान भरोसामा, राम भरोसामा चलेको रहेछ भनेर बुझ्ने कि नबुझ्ने त?
होइन, कुरै बुझ्नु भएन तपाईँ।
हजुर
मैले मन्त्रालय सम्हाल्नुभन्दा पहिला 400 पालिका रिक्त थियो र त्यसलाई घटाउँदै 200मा झारेका थियौँ।
हजुर, त्यही भन्दैछु
भोलि हामी 40वटा पालिकामा पठाउँछौँ। अब 160 वटा
मैले, त्यही भनेको तपाईँले बुझ्नु भएन मन्त्रीज्यू। मैले के भने तपाईँ मन्त्री हुनुभन्दा अगाडि त यो मन्त्रालय त राम भरोसामा चलेको रहेछ भनेर बुझ्ने कि नबुझ्ने त?
त्यो म भन्दिनँ, म आफ्नो कार्यकालको कुरो बताउँछु तपाईँलाई।
हजुर हजुर,
म आफ्नो कार्यकालमा मैले यो कार्यकाल सम्हालेकै दिन सरुवालाई व्यवस्थित गर्छु भनेर मैले मिडियाकै अगाडि पनि भनेको थिएँ र त्यो काममा निरन्तर लागेको छु र 1-1.5 महिनाभित्रै देशभरिका 753 पालिकामा प्रमुख प्रशासकीय अधिकृत फुलफिल गर्छु।
अब हेर्नुहोस् है, अहिले जुन प्रकारको विवादहरू सार्वजनिक भइरहेको छ, प्रमुख प्रशासकीय अधिकृत पठाउन सकेन सरकारले भनेर आलोचना भइरहेको छ, जनताले के भनिरहेका छन् भने यो सबै कर्मचारी व्यवस्थापनको काम त यो तपाईँको मन्त्रालयको हो, सङ्घीय मामिला त सामान्य प्रशासन मन्त्रालयको हो, तर यही मन्त्रालयले आफ्नो काम पनि ठिक ढङ्गले गर्न सक्दैन, मुख्य काम पनि ठिक ढङ्गले गर्न सक्दैन भने यहाँ मन्त्री किन पाल्नु पर्यो, यहाँ कर्मचारी किन पाल्नु पर्यो, खारेज गरिदिए हुन्छ भनेर भन्दैछन् जनताहरू।
बिल्कुल हो। होइन, त्यस्तो छैन। मैले सम्हालेदेखि, मैले सम्हाल्नुभन्दा पहिला एउटा अरू तथ्य बताइदिन्छु तपाईँलाई।
हजुर
लगभग 85वटा पालिकामा छैटौँ सातौँ वरीयता क्रमका सिनियर कर्मचारी हुँदा छैटौँ सातौँ जुनियरलाई पालिकामा के अरे निमित्त प्रशासकीय प्रमुख बनाइएको थियो। मैले आएदेखि 3 चरणमा 85वटा पालिकाका त्यस्ता जुनियर कर्मचारीहरूको अधिकार खोसेको छु।
हजुर।
ती जुनियर अधिकारीहरूको जुन अधिकार खोसिया छ त्यो ठाउँमा मात्रै पठाउन बाँकी छ। त्यो अधिकार खोसेदेखि नै निरन्तर त्यो 85वटा पालिकामा मैले निमित्त के अरे त्यहाँका सिनियरलाई अथवा गाउँपालिका हो भने अफिसरलाई, नगरपालिका हो भने उपसचिवलाई पठाउने काम निरन्तर गरिरहेको छु।
अब मन्त्रीज्यू, तपाईँले खास गरी काठमाडौँ महानगरपालिकामा प्रमुख प्रशासकीय अधिकृत नपठाउँदाखेरि बालेन शाहले तपाईँलाई नै मन्त्रीमा नियुक्त गर्ने प्रधानमन्त्री विरुद्ध कटाक्ष गरिरहनु भएको छ अनि बालेनका प्रशंसकहरूले प्रधानमन्त्री र सरकारको आलोचना पनि गरिरहनु भएको छ। अब 2 महिनादेखि सुन्नुहोस् न,
थोरै रोके, तपाईँलाई थोरै रोके म यो होइन
2 महिनादेखि देशको राजधानीमै रहेको महानगरमै तपाईँहरूले यो काम किन नगर्नु भएको भन्नुहोस् त?
होइन होइन, तपाईँको प्रश्न नै मलाई चित बुझेन।
किन बुझेन? के कति कारणले बुझेन?
तपाईँले प्रश्न गर्नुभयो, मैले प्रशासकीय अधिकृत पठाइन्न। मैले पठाएको 2081 5/27 गते काठमाडौँ महानगरमा सरोज गुरागाई हाम्रो सहसचिव हुनुहुन्छ, उहाँलाई त्यहाँ प्रमुख प्रशासकीय अधिकृत बनाएर पठाएको।
हजुर
अहिले उहाँ ती काठमाडौँ महानगरमै हुनुहुन्छ।
ठिक छ, त्यो सन्दर्भ त मैले जुन प्रश्न तपाईँलाई सोधेँ यो पुस 22 यताको प्रश्नमा त सन्दर्भसहितको प्रश्न सोध्दैछु, पछिल्लो 58 दिनको प्रश्न सोध्दैछु म तपाईँलाई।
हजुर,
अनि यो पछिल्लो 58 दिनमा त्यहाँ काठमाडौँ महानगरमा प्रमुख प्रशासकीय अधिकृत नहुँदाखेरि त्यहाँ रहेका सरसफाई कर्मचारीले समेत तलब खान पाएनन्, अन्य कर्मचारीहरूले समेत पारिश्रमिक पाएका छैनन् भन्ने गुनासो आएको छ। तपाईँले किन पठाउनु भएन भन्ने मेरो प्रश्न हो।
तपाईँको यो लोकप्रिय कार्यक्रम मार्फत म के भन्न चाहन्छु भने हामीले 5 महिना 27 गते त्यहाँ कर्मचारी पठाएका छौँ र ती प्रमुख प्रशासकीय अधिकृत अहिले ती हुनुहुन्छ।
हजुर
प्रमुख प्रशासकीय अधिकृतको कार्यकक्षमा ताला लगाइएको छ र उनलाई तपाईँ महानगरमा नआउनु भनिएको छ।
हजुर।
त्यो के कारणले भनिएको हो त्यो हामी बुझ्न सकेका छैनौँ।
अब उहाँले सुन्नुहोस् न, उहाँले अनियमित काम गर्नुभयो, छानबिन समिति गठन भएको छ, उहाँ छानबिनको दायरामा हुनुहुन्छ, उहाँलाई छानबिन समिति गठन गरेर उहाँमाथि छानबिन हुँदाखेरि उहाँलाई त्यो कुर्सीमा राख्न त मिलेन नि सर।
अब एउटा हामी 11 महिना 15 गते मन्त्रालयले एउटा पत्र पठायो महानगरलाई, के कारणले तपाईँहरू यसो गर्नुभएछ र त्यो छानबिन समिति बनाउनु भएछ पूर्व सचिवको नेतृत्वमा, त्यो छानबिन समितिले के भन्यो भनेर हामीले पत्र पनि महानगरलाई पठाएछौँ।
हजुर हजुर
एउटा कुरो के बुझ्यौँ भने हामीले कर्मचारी पठाएकै छौँ, ती कर्मचारी ती हुनुहुन्छ र ती कर्मचारीलाई हटाइया छ, महानगरले हटाएछ।
हजुर
पहिला कुरो हामीले संविधान मान्ने हो भने, सङ्घीय निजामती ऐन मान्ने हो भने महानगरलाई हामीले पठाएको प्रमुख प्रशासकीय अधिकृत, सङ्घीय मामलाले पठाएको प्रमुख प्रशासकीय अधिकृतलाई हटाउने कुनै कारण उहाँहरूलाई छैन।
हजुर
यदि उहाँ हामीले पठाएको प्रमुख प्रशासकीय अधिकृतले कुनै कैफियत देखिने कुनै कार्य गर्नुभएको छ भने ती कर्मचारीको बारेमा हामीलाई जानकारी हुनुपर्थ्यो तथ्य खुलाएर।
हजुर।
तर काठमाडौँ महानगरले मैले सुने अनुसार तपाईँहरूकै मिडियाबाट सुनेका अनुसार उहाँहरूले एउटा छानबिन समिति बनाउनु भयो पूर्व सचिवको नेतृत्वमा। त्यो छानबिन समितिले के भन्यो त्यो पनि हामीलाई थाहा छैन।
त्यो त छानबिनको प्रतिवेदन तपाईँहरूलाई बुझाएको छैन होला होइन?
र एउटा कुरो
यो प्रतिवेदन पनि रहस्यमय ढङ्गले किन चाहिँ नि ढिलो गरी चाहिँ नि लुकाइएको छ अथवा के भएको छ, यसको यो खोजको विषय पक्कै होला। तर जुन ढङ्गबाट तपाईँले हटाइएको भन्नुभयो, हटाइएको होइन, कुनै एउटा व्यक्तिलाई आरोप लाग्यो, अनियमितता गरेको भन्ने किसिमको आरोप लागिसकेपछि त्यो व्यक्ति छानबिनमा आयो अनि छानबिनमा रहेको मान्छेलाई पदमा राख्न मिल्छ त? स्थानीय सरकारले त आफ्नो काम गर्छ नि, होइन र? यो स्वाभाविक होइन?
होइन, पदबाट हटाउने अधिकार महानगरलाई छैन।
हजुर
यदि उनले कुनै कैफियत हेरिने काम गर्नु भएछ भने त्यो तथ्य खुलाएर हामीलाई दिनु पर्यो, या उहाँहरूले छानबिन समिति बनाउनु भएछ भने त्यो छानबिन समितिले आफ्नो रिपोर्ट त सार्वजनिक गर्नु पर्यो नि।
अब तपाईँले हटाए भन्नुभएको छ, म यसलाई सच्याइदिन्छु, हटाउनु भएको होइन, उहाँलाई चाहिँ नि बिदामा बस्न भनेर भनिएको छ भन्ने किसिमको जानकारी आएको छ।
होइन, कार्यकक्षमा तालचा लगाइयो र उहाँ आएपछि उहाँलाई स्पष्ट के निर्देशन भयो भने तपाईँलाई आजबाट हटाइएको छ, आजदेखि तपाईँ कार्यालय नआउनु होला।
हजुर,
यो त स्पष्ट कुरो।
ल ठिक छ। अब मलाई मन्त्रीज्यू यो बताइदिनुहोस्, जस्तो अब यो प्रकरणमा तपाईँहरूलाई पटक पटक पत्राचार पनि गरिएको छ महानगरको तर्फबाट, प्रशासकीय अधिकृत पठाइदिनु भनेर होइन, तर पनि पठाइएको छैन।
हजुर,
बालेन शाहले के गर्नुपर्ने थियो, उनको तर्फबाट के के प्रक्रियाहरू मिलेन, उनको तर्फबाट के के कुराहरूमा चुक भयो, यो बताउनुहोस् त।
हामी सबै देश र जनताको लागि काम गरिरहेछौँ।
हजुर,
देश र जनताको लागि काम गरिरहँदा हामीले आफ्नो इगो छोड्नुपर्छ। यदि ती प्रमुख प्रशासकीय अधिकृत यदि साँच्चीकै काम लायक छैनन्, उनले गरेका केही गल्तीहरू छ भने तथ्य खुलाएर हामी त त्यही भन्दैछौँ नि महानगरलाई, तपाईँहरूले, म फेरि त्यही शब्द इस्तेमाल गर्छु, उहाँलाई हटाइया छ, त्यहाँबाट हटाएर एउटा उनीभन्दा तलका कर्मचारीलाई जिम्मेवारी पनि दिइया थियो। त्यो सायद तपाईँहरूलाई थाहा छ कि छैन, सरोज बुरागाई भन्दा तलको एउटा कर्मचारी, तलको कर्मचारीलाई जिम्मेवारी पनि दिइया थियो।
हजुर, थाहा छ, थाहा छ, उहाँले राजीनामा दिइसक्नु भएको छ। हजुर
पछि उनले काम म गर्दिनँ भनेपछि अहिले लथालिङ्ग अवस्था छ। त्यो महानगर भनेको हाम्रो मन्त्रालयको एउटा कार्यालय पनि हो। हामी चाहँदैनौँ हाम्रा काठमाडौँ महानगरका सेवाग्राहीले चाँडै सेवा पाउनुपर्छ।
हजुर,
तर समस्या के छ भने उनलाई के कारणले हटाइयो। अब हामी पनि यदि अहिले उनलाई तान्यौँ भने कारण त हुनुपर्छ। 2 वर्ष निजामती सेवा ऐनले भन्छ एउटा उच्च मनोबलका साथ कर्मचारीलाई काम गर्न दिउँ। यहाँ त यस्तो रोग छ नेपालमा, खास गरी पालिकाहरूमा 1 महिना भएको छैन प्रमुख प्रशासकीय अधिकृत गएको र त्यहाँका गाउँपालिका अध्यक्ष अथवा नगरपालिकाका प्रमुखज्यूहरू अब यो मलाई चाहिँदैन, यो यस्तो छ उस्तो छ, यसलाई हटाइदिनु, मैले रोजेको मान्छे दिनु, त्यस्तो गरियो भने यो मेरो मन्त्रालयमा त प्रत्येक दिन सरुवाकै काम रहन्छ।
हजुर।
त्यस कारणले हामी
भनेको अर्थ मन्त्रीज्यू, तपाईँले भन्नुको अर्थ बालेनले काठमाडौँ महानगरमा कर्मचारीलाई कानुन विपरीत आफ्नो क्षेत्राधिकारभन्दा बाहिर गएर हटाए, दम्भ देखाए अनि नियम कानुनको पनि प्रक्रिया पुरा गरेनन्, सङ्घीय सरकारलाई टेरेनन् भन्ने नै हो तपाईँको बुझाइ, त्यही हो?
होइन टेरेको कुरो पनि भन्दिनँ, दम्ब देखाएको पनि भन्दिनँ। म एउटा सभ्य भाषामा के भन्न चाहन्छु तपाईँको यो कार्यक्रम मार्फत, हरेक चिज एउटा होइन, म
सभ्य भाषामा किन डराउनु भएको? बालेन शाहले स्ट्याटस लेख्ने बित्तिकै उहाँका समर्थकले तपाईँहरूमाथि त आक्रोश व्यक्त गर्नुहुन्छ, तपाईँहरूको आलोचना गर्नुहुन्छ, गाली गलौज गर्नुहुन्छ कतिपय अवस्था भनेर डराउनु भएको?
समर्थक उहाँसँग छ भने म पनि त्यतिकै मन्त्री बने होइन, मसँग पनि समर्थक होला।
त्यसो भए भन्नुहोस् न त, उहाँले गरेको गल्ती के हो? कानुन अनुसार उहाँले गरेको गल्ती चाहिँ के हो, स्पष्ट रूपमा भन्नुहोस् त।
होइन, सङ्घीय मामला मन्त्रालयले पठाएको प्रमुख प्रशासकीय अधिकृतलाई 753 पालिकामा कुनै मेयर साहेबहरूको अधिकार छैन हटाउने।
हजुर,
र मन्त्रालयले पनि 2 वर्ष म आएदेखि, म आउनुभन्दा पहिला एउटा सरुवा आतङ्क थियो। मैले अहिले पनि काठमाडौँ भ्यालीको 18वटा पालिकामा 3टा बाहेक कुनै पालिका चलाएको छैन, त्यो पनि मेयर साहेबहरूको इच्छाले गर्दा चलाएको। म के भन्न चाहन्छु भने जुन विगतमा भयो त्यसलाई म सच्याउन खोज्या हो। सरुवा त एउटा सरुवा आतङ्क नै बनिएको थियो सङ्घीय मामला मन्त्रालयमा, म यो स्पष्ट रूपले भन्न चाहन्छु। त्यसलाई म व्यवस्थित गर्न खोज्या हो। मेरो अनुरोध र आग्रह मेयर साहेबलाई के छ भने यदि अहिले गएको प्रमुख प्रशासकीय अधिकृतले केही गल्ती गरेका छन्, केही भ्रष्टाचार गरेका छन् भने त्यो तथ्यसहित हामी कहाँ आउनु पर्यो।
हजुर,
हाम्रो मन्त्रालयले पठाएको कर्मचारी प्रमुख प्रशासकीय अधिकृत अलरेडी त्यहाँ हुनुहुन्छ, अनि दोस्रो प्रमुख प्रशासकीय अधिकृत हामी कसरी पठाउनु भयो? तपाईँ डराएको कुरो गर्नुहुन्छ भने म नेकपा एमालेको एउटा सिपाही हो र देशैभरिमा नेकपा एमालेको एउटा सञ्जाल छ।
सुन्नुहोस् न, तर पनि के हो भने मन्त्रीज्यू, कुनै पनि हजुर,
हामी पनि ग्रास रुटबाट आएको, हामी कसैसँग डराउँदैनौँ र देश चलाउनलाई यो
ल ठिक छ, तपाईँका पनि समर्थक छन्, तपाईँहरूका पनि छन्, मान्छे छन्, ठिक छ, बुझेँ मैले। तर कुनै पनि कार्यालयको प्रमुखले एउटा विशिष्ट काम गर्ने भनेको सदाचार कायम गर्ने हो नि त, सुशासन कायम गराउने हो नि त, होइन? अनि महानगरका प्रमुखले यो कर्तव्य पुरा गर्दै छानबिन समिति गठन गरे, प्रतिवेदन आउन ढिलो चाँडो होला, आफ्नो ठाउँमा छ, तर त्यहाँका प्रमुख प्रशासकीय अधिकृतले काम गर्न नपाएपछि कम्तीमा मन्त्रालयले काजमा भए पनि कसैलाई त खटाइदिनु पर्ने होइन र? त्यहाँको आर्थिक कुराहरू प्रभावित नहोस्, विकासका कामहरू प्रभावित नहोस् भन्नका लागि।
होइन, यही 753 पालिकामध्ये मोटामोटी आधी पालिकाको यही रोग छ।
हजुर,
दैनिक म कहाँ मेयर साहेबहरू झगडा गर्न आउँछन्, मन लाग्यो भने राख्ने, मन लागेन भने हटाइदिने। यो परिपाटी त अन्त गर्नुपर्छ नि। आखिर राष्ट्र सेवक कर्मचारीलाई कमसेकम 2 वर्ष त काम गर्न दिउँ न। ठिक छ, हामी 4 दिनमै सरुवा गर्छौँ, तर अकारण त गर्नु परेन नि। कारण के हो? सरोज गुरागाईलाई हटाउनु पर्ने कारण के हो? हामी मेयर साहेबसँग त्यो कारण माग गर्दैछौँ। सामाजिक सञ्जालमा लेखेर जथाभावी बोलेर हामी जनता र देशको सेवा गर्न सक्दैनौँ।
अब ठिक छ मन्त्रीज्यू, अब सरोज गुरागाईमाथि भएको जुन छानबिन छ त्यो छानबिन समितिले प्रतिवेदन बुझाएको भन्ने सम्मको पनि जानकारी प्राप्त भएको छ, त्यस्ता सूचनाहरू पनि आएको छ। त्यो प्रतिवेदन तपाईँहरूको हातमा परेको छ कि छैन बताउनुहोस् त।
म हातमै लिएको छु।
त्यसो भए त्यो प्रतिवेदनमा के छ?
विभागीय प्रमुखहरूले,
त्यो प्रतिवेदनमा के छ आज जनतालाई बताउनुहोस्।
होइन, विभागीय प्रमुखहरूले 3 जना विभागीय प्रमुखहरूले हस्ताक्षर गरेर दिनुभएछ।
हजुर हजुर
एउटा हरिचन्द्र लामिछाने हुनुहुन्छ सहरी व्यवस्थापन विभाग, बसन्त आचार्य हुनुहुन्छ कानुन तथा मानव अधिकार विभाग, सुरज शाक्य हुनुहुन्छ विभागीय प्रमुख सार्वजनिक निर्माण विभाग।
हजुर
म के भन्न खोजेको भने काठमाडौँ महानगरले समथिङ कुनै पूर्व सचिवको नेतृत्वमा छानबिन समिति गठन गर्नुभएको थियो।
हजुर हजुर,
उनको प्रतिवेदन आउनुपर्ने सट्टामा हिजो हाम्रो मन्त्रालयमा यस 3 जना विभागीय प्रमुखहरूको आएछ।
राय आयो हो। हजुर, के छ त्यसमा चाहिँ के छ?
अब यो प्रतिवेदन त थुप्रै लेख्नु भएछ, तर हामीले खोजेको विषय यसमा केही छैन।
केही पनि छैन।
सरोज गुरागाईलाई किन हटाइयो त्यो हामी कारण खोज्दैछौँ।
हजुर,
हामी महानगरसँग के को झगडा, त्यहाँ काम हुनुपर्ने हो र जनताले सेवाग्राहीले सेवा पाउनु पर्यो।
भनेको गुरागाईलाई हटाउनु पर्ने, मन्त्रीज्यू, गुरागाईलाई हटाउनु पर्ने ठोस कारण त्यहाँ त्यो प्रतिवेदनमा भेटिएन।
हामीहरू यसमा त भेटिएन, बरु तपाईँ नम्बर दिनु, म वाट्सएप गरिदिन्छु।
हस्,
यो जुन आएछ छानबिन समिति बनाइयो पूर्व सचिवको नेतृत्वमा र विभागीय प्रमुखहरूले साइन गरेर पठाउनु भएको छ।
हजुर,
यो प्रतिवेदन नै आफैमा हास्यास्पद र विवादास्पद
ल ठिक छ। अब मन्त्रीज्यू, तर यहाँनिर के देखियो भने बालेनले प्रधानमन्त्रीको आलोचना गरे अनि तपाईँहरू सबैजना मिलेर बालेनलाई देखाइदिने शैलीमा उत्रिनु भयो भन्ने किसिमको मान्छेहरूको बुझाइ पनि छ।
होइन।
यहाँ त इगोको लडाइँ देखियो मन्त्रीज्यू, के भन्नुहुन्छ?
होइन, सम्माननीय प्रधानमन्त्रीज्यूको बारेमा उहाँको अभिव्यक्ति त्यो पनि खेदजनक छ।
हजुर
र म के भन्न चाहन्छु भने यो सरकार र स्थानीय तहको सरकारको लडाइँ होइन।
हजुर
त्यो पालिकाबाट, काठमाडौँ महानगरबाट सेवा लिने हाम्रै दाजुभाइ दिदीबहिनी हुनुहुन्छ। हामी त्यो सेवा अवरोध किन गर्छौँ? मेरो भनाइ के हो भने अहिलेसम्म 4-5 वटा प्रशासकीय अधिकृत फेरिए काठमाडौँ महानगरबाट।
हजुर।
किन, कसले के गल्ती गर्यो? हामीले त गल्ती सहित मेयर साहेबले हामीलाई पठाइदिनु, यो प्रमुख प्रशासकीय अधिकृतले यो गल्ती गरेका छ, हामी 24 घन्टाभित्र तानेर अर्को पठाइदिन्छौँ।
तर यहाँनिर के देखियो भने मन्त्रीज्यू, बालेन चाहिँ नि प्रधानमन्त्रीमाथि खनिने अनि प्रधानमन्त्रीका पार्टीका साधारण सदस्यदेखि महासचिवसम्म चाहिँ नि बालेनमाथि खनिने, अनि तपाईँहरू प्रतिवेदन खै के कारणले हटाएको भनेर मात्रै सोधेर मात्रै बसिरहने हो भने यहाँ सिस्टम चाहिँ कसरी बस्छ त मन्त्रीज्यू, भन्नुहोस् त।
यो म सम्माननीय प्रधानमन्त्रीज्यूलाई उहाँले बोल्ने कुरो त्यतातिर नजाउँ।
हजुर
म उहाँहरूले पठाएको प्रतिवेदन तपाईँ कहाँ, म तपाईँको यो सम्मानित न्यूज 24मै पठाइदिन्छु।
हजुर,
तपाईँ आफै पढ्नुहोस्, तपाईँ आफै पढेर हाँस्नुहुन्छ। काठमाडौँ महानगरका त्यत्रा पढे लेखेका मेयर साहेबले यो के प्रतिवेदन पठाउनु भएछ र छानबिन समिति बनाउनुहुन्छ एकजनाको नेतृत्वमा र विभागीय प्रमुखहरूले सिग्नेचर गरेर पठाउँछन्। उहाँले के गर्न खोज्नु भएको? हाम्रो भनाइ यति मात्रै हो, त्यो प्रमुख प्रशासकीय अधिकृत यदि गलत छन् भने हामी 24 घन्टाभित्र उहाँको सट्टा अर्कोलाई पठाइदिन्छौँ।
हस्
किनभने यो महानगरको मात्रै सवाल होइन, महानगरबाट हाम्रा काठमाडौँका आदरणीय जनसमुदाय दिदी दाजुभाइहरूले जुन सेवा पाइराख्नु भएको छ त्यो सेवा अवरुद्ध छ। त्यहाँका शिक्षक र कर्मचारी साथीहरूको तलब पनि रोकिया छ।
हो,
हामी अत्यन्तै चिन्तित छौँ। तर तपाईँलाई मन लागेन, तपाईँ जुन टिभीमा काम गर्दै हुनुहुन्छ, तपाईँका टिभीका प्रमुखले तपाईँसँग केही भयो, तपाईँ मन पर्नु भएन भने त्यतिकै हटाउन मिल्दैन नि।
हजुर,
म आज मन्त्री छु, सम्माननीय प्रधानमन्त्रीज्यूले आफ्नो क्याबिनेटमा राख्नु भएछ, त्यतिकै हटाउन त मिल्दैन, केही कारण त हुनुपर्छ।
विधि प्रक्रिया छ, कानुन छ, ल ठिक छ। मन्त्रीज्यू, धेरै विषयमा तपाईँले क्लियर पारिदिनु भएको छ। यस विषयमा हामी आगामी दिनमा पनि तपाईँसँग संवादमा जोडिन्छौँ। थप हाम्रा जिज्ञासाहरू फेरि पनि यो घटनाक्रम विकसित भयो भने पक्कै पनि रहलान्, त्यस बेला पनि तपाईँसँग कुराकानी गरौँला। समय र संवादका लागि धन्यवाद अहिलेलाई।
धन्यवाद तपाईँलाई पनि।
दर्शकहरू, हामीले विगत लामो समयदेखि चलिरहेको यो रस्साकस्सी विवाद लडाइँका सम्बन्धमा मन्त्रीज्यूसँग स्पष्ट रूपमा के हो त विवाद भनेर बुझ्ने प्रयास गऱ्यौँ। कार्यक्रममा पालो भएको छ छोटो ब्रेकको। ब्रेकपछि स्वागत छ दर्शकहरू कार्यक्रम सिधा कुरा जनतासँगमा। अब आजको अर्को विषय, नेपालमा सङ्घीयता लागू हुनु अघि सार्वजनिक ऋण 3.5 खर्ब जति थियो, अहिले 26 खर्ब पुगेको छ। अर्थतन्त्र हेर्ने हो भने जताततै बेरोजगारी, महँगी, अराजकता र ठगी छ। नेपालबाट वाक्क भएर विदेशमा काम गर्न जानेहरूमाथि राज्य संरक्षित ठगी र ज्यादती छ। व्यापार व्यवसाय चौपट छ, उद्योग कल कारखाना चलाउन सक्ने अवस्था छैन, कृषि क्षेत्र ध्वस्त छ, गाउँबाट युवा रित्तिएका छन्, पहाड खाली हुँदै गएका छन्। अलिकति सुखद समाचार जलविद्युतको क्षेत्र र काठमाडौँ महानगरले थालेको सुधारका कामबाट आउने गरेको थियो, तर जलविद्युतमा राम्रै काम गरिरहेका नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक विरुद्ध ऊर्जा मन्त्री कपटपूर्ण ढङ्गबाट षड्यन्त्रमै लागेका छन् अनि बालेनलाई तह लगाउने योजनामा प्रधानमन्त्री नै कम्मर कसेका छन्। प्रधानमन्त्रीले नै देशका सीमा मिचिएको छ, राष्ट्रिय स्वाधीनतालाई नेताहरूले सिद्ध्याउने गरी अघि बढेको भनेर टिप्पणी हुन्छ। सारमा भन्नुपर्ने हो भने नेपालीले खुसी हुने कुनै कारण भेटिरहेका छैनन्। सम्भवतः यही कारणले होला देशका प्रधानमन्त्री जहाँ जहाँ जान्छन् त्यही चर्को नाराबाजी हुन्छ, सामाजिक सञ्जालमा आपत्तिजनक कमेन्टको वर्षा हुन्छ। के देशका शासकहरूले नेपाली जनता खुसी हुने एउटा कारण पनि नछाडेका हुन् त? यो रिपोर्ट हेर्नुहोस्।
नेकपा एमालेको भ्रातृ संगठन राष्ट्रिय युवा संघ नेपालले आयोजना गरेको केपी ओली कप फुटबल प्रतियोगिताको फाइनलका लागि अतिथि थिए एमाले अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओली। प्रधानमन्त्री ओलीकै नामबाट राखिएको खेलकुद प्रतियोगिताको फाइनलमा ओलीकै विरुद्ध दर्शकले अभद्र शैलीको नाराबाजी र हुटिङ गरेका थिए। आफ्नो अध्यक्ष विरुद्ध नाराबाजी गर्ने विरुद्ध युवा संघका कार्यकर्ताहरू झम्टिन पुगे। ती कार्यकर्ताहरूले हुटिङ गर्नेहरूलाई लात्ती र मुक्का प्रहार गरेको भाइरल भिडियोले यति बेला धेरैको ध्यान तानेको छ।
केही भन्न नहुने हो, केही भन्न नहुने हो, केही भन्न नहुने हो, केही भन्न नहुने हो, केही भन्न नहुने हो। ओए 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 ओए, के गरेको?
केपी ओलीकै नामबाट राखिएको प्रतियोगिता आयोजक पनि पार्टीकै संगठन, प्रमुख अतिथि पनि ओली नै भएको अवसरमा ओलीको पक्षमा हुटिङ हुनुपर्ने थियो। तर अहिले अध्यक्ष वा प्रधानमन्त्री ओली जहाँ जहाँ मासमा पुग्छन् त्यहीँ त्यहीँ उनी विरुद्ध हुटिङ हुन्छ। 81 भदौ 10 मा टुडीखेलमा आयोजित गौरा पर्व विशेष कार्यक्रममा पुगेका प्रधानमन्त्री ओली विरुद्ध पनि यसै गरी नाराबाजी भएको थियो। त्यहाँ केपी तिम्रो पाराले दुःख पाए साराले भन्ने नारा राम्रै गरी सुनिएको थियो। यस्तो नाराबाजीको भिडियो क्लिप पनि सामाजिक सञ्जालमा भाइरल भएको थियो। यही कार्यक्रममा नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले नाराबाजी गर्नेहरूलाई बदमास, स्वमत नभएका, अनुशासनहीन भन्दै गाली गरेका थिए। त्यो कार्यक्रममा केपी ओली विरुद्ध नाराबाजी मात्रै गरिएको थिएन, काठमाडौँका मेयर बालेन्द्र शाहको पक्षमा पनि हुटिङ भएको थियो। पछि सरकारले टुडीखेलमा नाराबाजी गर्ने मध्येका 3 जनालाई पक्राउ गरेर मुद्दा नै चलाएको थियो। गत वैशाखमै झापा पुगेका ओली विरुद्ध त्यहाँ पनि नाराबाजी र ढुङ्गा मुढा नै गरिएको थियो। पहिचान पक्षधरहरूले ओलीमाथि ढुङ्गा मुढा गरेका थिए। तत्कालीन उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले अध्यक्ष ओलीमाथि ढुङ्गा मुढा गर्ने मध्येका एकजनालाई पक्राउ गरिएको भनेर संसदमा जवाफ दिएका थिए। प्रधानमन्त्रीमा केपी शर्मा ओली नियुक्त भएको 7 महिना पुग्न लागेको छ। पहिलो र दोस्रो ठूलो राजनैतिक दल मिलेर गठन भएको वर्तमान सरकारले पनि जनतामा व्याप्त निराशा चिर्न सकेको छैन। उल्टो नयाँ नयाँ काण्डहरू मचाउँदै जनताको मन बिजाउने खबरहरू दिइरहेको छ। प्रधानमन्त्रीमा ओली नियुक्ति भए यता केही घटनाले ओली सरकार भ्रष्ट र माफियाको संरक्षक भएको, विरोधी विरुद्ध पूर्वाग्रही र प्रतिशोधी भएको भन्ने जनभावना विकास भएको देखिन्छ।
कोशीका मन्त्री लीलावल्लभ अधिकारीलाई जोगाएको, बाँसबारी छाला जुत्ता कारखानाको जमिन खाने भूमाफियालाई जोगाएको, बाल मन्दिरको जमिन हिनामिना गर्न दिनेलाई जोगाएको, बालिका उत्पीडनमा मुछिएकी लुम्बिनीकी एमाले सांसद रेखा शर्मालाई जोगाएको, शंकास्पद चरित्रका पार्टी कार्यकर्ता जोगाएको जस्तो बुझाइ जनतामा परेको छ। अर्कोतिर राम्रो काम गर्ने बालेन्द्र शाह र कुलमान घिसिङको खेदो खनेको बुझाइ पनि जनतामा छ। साथमा प्रतिशोध पूरा गर्नकै लागि राष्ट्रसभाका सभापति रवि लामिछाने विरुद्ध मुद्दाको चाङ लगाइदिएको भन्ने पनि जनतामा परेको छ। यस्तै कारणहरूले गर्दा अहिले प्रधानमन्त्री ओली जहाँ जहाँ पुग्छन् उनी विरुद्ध आक्रोश सुनिन्छ।
हो दर्शकहरू, हाम्रो देशका प्रधानमन्त्री जहाँ जहाँ पुग्यो त्यहीँ त्यहीँ उनी विरुद्ध नाराबाजी हुनु, प्रधानमन्त्रीको लोकप्रियताको ग्राफ घट्दै जानु हामी सबै नेपालीका लागि दुर्भाग्यको कुरा हो। यो सुखद कुरा पक्कै पनि होइन। देशको प्रधानमन्त्रीमाथि नै जनताको विश्वास नहुनु सुखद पक्ष हुँदै होइन, तर अहिले यस्तै भइरहेको छ। प्रधानमन्त्री जहाँ पुग्छन् त्यही उनी विरुद्ध नाराबाजी भइरहेको छ र त्यसरी नारा लगाएर विरोध गर्नेहरूमाथि युवा सङ्घका स्वयंसेवकले ठाउँको ठाउँ हातपात गर्छन्। सोमबार केपी ओली कप फाइनल खेलमा पनि आयोजक नै रहेको राष्ट्रिय युवा सङ्घका स्वयंसेवकले गुण्डागर्दी गरेको मामिला हामीले रिपोर्ट मार्फत देखाइसकेका छौँ र आयोजकबाटै त्यहाँ समर्थक कुटिएका छन् र अहिले हामीले रिपोर्टमा देखाएको भिडियो समेत सामाजिक सञ्जालमा पनि भाइरल भइरहेको छ। दर्शकहरू, अब आजको अर्को विषयतर्फ यहाँको ध्यान आकर्षण गराइहाल्छु। युएईमा बेपत्ता भएका खोटाङका राजकुमार मगराती भेटिएका छन्। लास भए पनि सास भए पनि खोजी पाऊँ भन्दै राजकुमारकी पत्नी मैया मगराती सहयोग माग्दै सिधा कुरा जनतासँगको सम्पर्कमा आइपुगेकी थिइन्। अहिले राजकुमार नेपाल फर्केका छन्, तर उनको मानसिक स्वास्थ्य राम्रो छैन। युएई जाँदा लिएको ऋण तिर्न सकेका छैनन्। मैयाका लागि अहिले राजकुमार आउनु नै भाग्य बनेको छ, तर समस्याको चाङ भने नघट्ने भएको छ। यो फलोअप रिपोर्ट हेर्नुहोस्।
संयुक्त अरब इमिरेट्स युएईमा बेपत्ता रहेका खोटाङ दिक्तेल नगरपालिका 5 का 40 वर्षीय राजकुमार मगराती भेटिएका छन्। राजकुमार भेटिएका मात्रै छैनन्, सिधा कुरा जनतासँगको सहयोगमा उद्धार भएपछि उनी नेपाल नै आइपुगेका छन्।
दर गरियो नि, दुईजनाको काम एकैजनाले पनि खप्टेर गरियो। अब हार्ड काम हलुका काम त्यस्तै हो, बिल्ली कन्डिसनमा
बिरामी पर्नुभयो होइन, अप्ठ्यारो परिस्थितिमा हुनुहुन्थ्यो, नेपाल आउनु पाउनुभयो, कस्तो लागिरहेछ?
बिमारी भयो। अहिले त ठिकै राम्रै भयो। घर गइयो, काठमाडौँ चाबेलबाट भरतपुरको गाडीमा पैसा बिना गइयो, अनि खाना बस्न खाइयो, खाजा रत्नपार्कमा गएर 100 रुपियाँ दिनुभएको थियो।
यहाँबाट चाहिँ घर गएपछि चाहिँ
अनि त्यहाँ बेलुका घर पुग्यो।
गत पुस 14 गते प्रसारण भएको सिधा कुरा जनतासँगको 1258औं एपिसोडमा राजकुमारकी पत्नी मैया मगरातीले मेरो पतिको सास र लास जे भए पनि जानकारी गराइदेऊ भन्दै दुखेसो पोखेको रिपोर्ट प्रसारण गरेका थियौँ। पैसा कमाउने परिवार पाल्ने आशमा गत भदौ 25 गते दुबई उडेका राजकुमार 2 मङ्सिरसम्म सम्पर्कमा थिए। त्यसपछि उनी एकाएक सम्पर्कविहीन भएपछि मैयाको जीवन नै अन्धकार जस्तै भएको थियो।
सम्पर्कमा आउनु भएको छैन, हामीसँग बोलचाल पनि हुनुभएको छैन। उहाँ बिरामी हुनुभयो अरे, अनि हस्पिटल लानुहोस् भनेको पनि उहाँलाई लगिदिनु भएन र उपचार पनि उहाँले पाउनु भएन र हामीसँग पनि सम्पर्कमा हुनुहुन्न अहिलेसम्म। र हामी अहिलेसम्म बोलचाल पनि हाम्रो छैन र भेटघाट पनि छैन। हाम्रो अब गएको ऋणहरू पनि धेरै छ र तिर्नु पनि भएको छैन र हामीले तिरेको पनि छैन। 5 लेप 4 लेप काटेको पैसाहरू त्यत्तिकै छ। अब मान्छे नै बेपत्ता हुनुहुन्छ।
राजकुमार नेपाल फर्किएपछि मैया खुसी साट्न मंगलबार हाम्रो कार्यालयमा आएकी थिइन्। उनले आफ्ना पतिको उद्धारमा सहयोग गर्नेहरूलाई धन्यवाद पनि दिएकी छिन्।
सिधा कुरा जनता छ। मेरो श्रीमान यहाँ सबैजनाले गर्दा नेपाली दाजुभाइ यहाँ भएको म यहाँसम्म पीडामा थिएँ। मेरो छोराछोरी म यहाँ मेरो सिधा हुनुहुन्छ श्रीमान, म के अरे नेपालमा आउनुभयो, यहीँ अब म उपचार गर्छु। सबैजनालाई म यही भन्दै धन्यवाद गर्छु।
विदेश जाँदा शारीरिक र मानसिक रूपमा स्वस्थ रहेका राजकुमार अहिले बिरामी अवस्थामा नेपाल फर्किएका छन्। उनको मानसिक सन्तुलन केही गडबड देखिन्छ।
के भएको भन्नेसम्म पनि थाहा छैन। हेर्नुहोस्, तपाईँ जाँदाखेरि त यस्तो होइन, मान्छे स्वस्थ जानुभएको होइन, स्वस्थ पठाएको भन्नुहुन्छ तपाईँको श्रीमतीले, अनि यस्तो अवस्थाको मान्छेलाई विदेश जान पनि दिँदैन, तर तपाईँ स्वस्थ अवस्थामा जाँदा पनि अहिले हेर्नु त यस्तो अवस्थामा फर्किनुभयो।
हजुर हजुर।
अब उपचार गर्ने उहाँको है, अनि यहीँ नेपालमै के काम गर्ने है।
दुबई पुगेपछि 2 महिना राम्रै काम गरेका राजकुमार त्यसपछि एकाएक बिरामी परेका थिए। उनको मानसिक अवस्था बिग्रिएको म्यानपावर कम्पनीले पनि गरेको थियो। तर के कति कारण उनको मानसिक अवस्था बिग्रियो भन्ने विषयमा परिवार अझै पनि अनभिज्ञ छ। काठमाडौँको वसुन्धरामा रहेको मदरल्यान्ड ओभरसिज नामक म्यानपावर कम्पनी मार्फत राजकुमार दुबई उडेका थिए। दुबईमा उनी अल्फारा कन्ट्र्याक्टिङ एन्ड जेनरल ट्रान्सपोर्ट कम्पनीमा घर प्लास्टर गर्ने काम गर्थे। तर काम गर्दै जाँदा बिरामी परेपछि उनी आफै त्यहाँको कम्पनीबाट भागेको म्यानपावरका सञ्चालक प्रकाश खड्काले हामीसँगको संवादको क्रममा बताएका थिए। यो सुन्नुहोस्।
तर उहाँ चाहिँ अब किन छोड्नुभयो भन्ने कुरा हामीले कम्पनीलाई इन्फर्म गर्दाखेरि ऊ चाहिँ काम गर्दा गर्दै यसरी चाहिँ कम्पनीले ऊ जब 2 दिन भएको थियो ऊ चाहिँ कम्पनीमा ड्युटीमा गएको हामीलाई इन्फर्म गर्यो। हामीलाई इन्फर्म गरिसकेपछि हामीले फेरि कम्पनीलाई खोज भन्यौँ। पछि चाहिँ नि अफिसको मान्छे पनि साउदीमा दुबईमा भएको हुनाले चारैतिरबाट सम्पर्क गर्दाखेरि भेटियो। भेटेपछि उहाँ नेपाल आउने कुरा प्रोसेस भइरहेको थियो, उहाँ अचानक फेरि भागिदिनु भयो कि।
राजकुमारले विदेश जाँदा निकालेको ऋण तिर्न नसकेको मैया बताउँछिन्। विदेश जान बुझाएको रकम र पतिको उपचारमा लाग्ने खर्च बापतको क्षतिपूर्ति म्यान पावर कम्पनीले दिनुपर्ने मैयाको माग छ।
मेरो श्रीमान चाहिँ म कसरी उपचार गर्ने भनेर म आफै अब सोचिराखेको छु, कसरी गर्ने, म खाने कसरी, अब कमाउन गएको मान्छेले त पैसा बिना आउनुभएको छ, ऋण कसरी तिर्ने, बच्चा कसरी पाल्ने, आफू कसरी पालिने, उहाँलाई के खर्चले म उपचार गर्ने भनेर अब क्षतिपूर्ति पाउँछु कि पाउँदिनँ, मलाई सहयोग हुन्छ हुँदैन, गएको ऋण कसरी तिर्ने, अब मेरो श्रीमान मैले बाँचुन्जेल यस्तै भइराख्यो भने म कसरी उहाँलाई पाल्ने, म कहाँ के अरे न जागिर न पढाइ लेखाइ, म के गर्नु भनेर म दोधारमा भइराखेको छु। क्षतिपूर्ति पाउँछु पाउँदिनँ।
दर्शकहरू, एउटा जिउँदो मान्छेमा खास गरी शारीरिक समस्या पनि आउन सक्छ, मानसिक रूपमा समस्या पनि आउन सक्छ, तर स्वास्थ्य समस्या आयो भनेर त्यस्ता मान्छेलाई चाहिँ नि उपचारको प्रबन्ध गर्नुको साटो त्यहाँ जिम्मेवारी लिएकाहरूले चाहिँ नि बेवास्ता गर्ने, मानसिक समस्या थियो कता हराहरा थाहा छैन भन्ने खालको जवाफ हामीलाई पनि दिएका थिए र यो जिम्मेवारीबाट पन्छिन खोजेका थिए। यो अत्यन्त विडम्बनाको विषय पनि थियो। राजकुमारको अत्तो पत्तो नहुँदा उनकी पत्नी मैया हाम्रो सम्पर्कमा आएकी थिइन् र हामीले उनको दुखेसो सहितको रिपोर्ट प्रस्तुत गऱ्यौँ र हाम्रो सानो प्रयास र युएईमा रहेका अन्य विभिन्न सङ्घ संस्थामा आबद्ध नेपाली दाजुभाइहरूको समेत सहयोगमा राजकुमार नेपाल फर्कन पाएका छन्। ढिलै भए पनि यो परिवारमा अहिले खुसी छाएको छ। हामी राजकुमारको स्वास्थ्य लाभको कामना पनि गर्न चाहन्छौँ र फेरि पनि कोही नेपालीले राजकुमारको जस्तो नियति भोग्न नपरोस् भन्ने पनि हामी कामना गर्न चाहन्छौँ। यो सुखद रिपोर्ट हामीले प्रस्तुत गऱ्यौँ। अब आजको अर्को विषय पनि प्रस्तुत गरिहाल्छु दर्शकहरू। दाङका अमृत विकले ललितपुरका एक सोझा व्यक्ति भोजबहादुर खत्रीलाई झुक्क्याएर बैंकमा जमानी बसाए। आफू ऋणी भएर 7 लाख रुपैयाँ निकाले। अहिले अमृत ऋण नतिरी सम्पर्क विहीन भएका छन्। यता बैंकले जमानी बस्ने भोजबहादुरलाई दुःख दिन थालेको छ। अमृतले जमानीमा राखिदिएकै कारण भोजबहादुरले बैंकसँग कारोबार गर्न पाएका छैनन्। छोराका लागि शैक्षिक ऋण लिन खोज्दा यही उल्झनले उनको कारोबार बिथोलिएको छ। पीडितको गुनासोका आधारमा तयार पारिएको यो रिपोर्ट हेर्नुहोस्।
नेपालीमा प्रचलित एउटा उखान छ, ठेस लागेन भने उखुबारी पस्नु, ऋण लागेन भने जमानी बस्नु। महालक्ष्मी नगरपालिका 8 ललितपुर बस्ने लक्ष्मी कुमारी खत्रीको परिवारमा यो उखान ठ्याक्कै चरितार्थ भएको छ। दाङका अमृत विकले मुक्तिनाथ विकास ब्याङ्क इमाडोल शाखाबाट ऋण लिने क्रममा लक्ष्मीका पति भोज बहादुर खत्रीलाई झुक्क्याएर धन जमानी बस्न लगाएपछि अर्काले लिएको ऋणको पासोमा अहिले खत्री परिवार परेको छ। अमृतले सुनिता कृषि फर्मका नाममा 2 वर्षअघि 7 लाख रुपैयाँ ऋण लिएका थिए। उक्त ऋण लिने बेला झुक्क्याएर आफ्ना सोझो पतिलाई जमानी बस्न लगाएको लक्ष्मीको आरोप छ। यसबीच छोराको भविष्य बिग्रने डरले अर्काले लिएको ऋणको किस्ता बापत 1,07,800 रुपैयाँ लक्ष्मीले नै तिरेको लक्ष्मी बताउँछिन्। अमृतकै कारण आफू र आफ्नो परिवारले भोग्नु सम्मको पीडा भोगेको भन्दै उनले आक्रोश पनि पोखेकी छिन्।
ऋण लिएपछि तिर्नु पर्दैन? ब्याङ्कले त ऋण त त्यतिकै दिएको होइन नि त, तिर्नुपर्छ भनेर दिएको हो नि त। भएन, ब्याङ्कको सरहरू पनि नबुझ्ने हुनुहुन्न, राम्रो हुनुहुन्छ, राम्रो सहयोग गर्नुहुन्छ। कुमारी ब्याङ्कको सरले आधी घन्टामा काम गरिदिनु भयो, यो बच्चाको भविष्य बिग्रिन्छ भनेर त्यति। तर यिनले मलाई यति दुःख दिएका छन् कि यति रोएर हिँडेको छु नि, मैले यति रिक्वेस्ट गरेँ नि सर, मैले त हजुर छोराले भन्छ के अरे मम्मी अब भएन भनेदेखि यत्रो खर्च गरेर म आत्महत्या गरिदिन्छु भने मैले बाबु त्यसो नगर, म छु, म एउटा सुन छ त्यो बेचेर पनि तँलाई पठाउँछु, तँ चिन्ता नमान भनेर भने।
छोराले के भन्छ? छोराले के भन्छ?
ल भोलि मात्रै टाइम छ अरे, अब म भोलि त उ गरेर पनि मिलाउनु पर्यो। र इमान्दार साथले अझै पनि आउनुहुन्छ भने आउनु, आउनुहुन्न भनेदेखि त मलाई म घरमा लगेर क्यामेरा लगाएर दुई चप्पल त मलाई म 10 जनाको अगाडि कुट्छु कुट्छु क्यामेराको अगाडि, थाहा छ दाइ? तपाईँले त्यतिसम्म दुःख दिनुभएको छ। मान्छेको एउटा सीमा हुन्छ। तपाईँलाई मैले हजारौँचोटि कल गरेको छ, भोलि म ठाउँमा गएर त्यो कल रेकर्ड पनि निकालेर त्यो प्रमाण पनि पुर्याउन सक्छु। तपाईँ बोल्न सक्नुहुन्छ, तपाईँ जान्ने सुन्ने हुनुहुन्छ भनेर मान्छे त्यस्तो अवधि गर्ने हो। तपाईँ हामीसित पैसा ठगेर के ब्याङ्कबाट पैसा लिएर जानुभयो, तपाईँले हामीलाई ऋण तिराएर तपाईँ 4 लाख 5 लाखको बाइकमा चढ्ने, तपाईँ प्लेन चढेर जानु, तपाईँलाई अलिकति लाज छैन, तपाईँलाई अलिकति शरम छैन, तपाईँलाई अलिकति मानवता छैन, तपाईँले अचकाली गर्ने हो। विचार गर्नु पर्छ पर्दैन मान्छेले, उसको बच्चाको भविष्य बिग्रिन्छ। आज म आमालाई कति गाह्रो भएको छ, मेरो बुढोलाई विदेशमा कति गाह्रो भएको छ। आज 23 वर्ष मैले खाडी मुलुकमा बेचेर पठाएको मैले छोरा भविष्यको लागि, बुझ्नुभयो? हामीसित धेरै सम्पत्ति भएर होइन, तिर्न सक्नु भएन तपाईँलाई मैले बारम्बार कल गरेको छ, दाइ तपाईँ सक्नुहुन्न भने पनि व्यवहार नबिगार्नु, आउनु तपाईँ के अरे ठाउँमा आउनु भन्नु मलाई, म हाल्छु किस्ता। ब्याङ्कले त तपाईँलाई तिर्नु भनेर दिएको ऋण हो, खानु भनेर होइन। व्यक्तिको होस् ब्याङ्कको होस् ऋण तिर्नुपर्छ, अचकाली गर्ने हो मान्छेले।
ब्याङ्कबाट दिएको लोनमा चाहिँ उहाँको श्रीमान चाहिँ धनजमानी बस्नुभएको। अनि अहिले चाहिँ अमृतले चाहिँ 4-5 महिनादेखिबाट विगत पैसा नतिरेको हुनाले चाहिँ अनि सिआइसी त अहिले अनलाइन सिस्टम हुन्छ नि त होइन सर।
हजुर।
अनि हामीले ब्याङ्कबाट कुमारी ब्याङ्कबाट लेटर आए तापनि त्यो लेटर रिप्लाई गर्दाखेरि चाहिँ त्यो लोन चाहिँ खराब क्याटेगोरी भन्ने हुन्छ क्या, ब्याडमा एनपिएलमा छ ब्याङ्कको सिस्टम अनुसार।
हजुर।
त्यो दिँदाखेरि चाहिँ उताबाट लोन पास हुँदैन भन्ने कुरामा कुमारी ब्याङ्कसँग पनि कोअर्डिनेसन गर्दाखेरि चाहिँ अब त्यो लेटरले त काम गर्दैन भन्ने कुरा हुँदाखेरि चाहिँ काम नभएको सर, त्यही हो।
अनि अमृत भन्ने मान्छे तपाईँहरूको सम्पर्कमा छैन अहिले?
छैन छैन।
अमृतले लिएको ऋणकै कारण लक्ष्मीका अस्ट्रेलियामा पढ्दै गरेका छोराका लागि ब्याङ्क मार्फत शैक्षिक कर्जा लिन नमिल्ने भएपछि उनी समस्यामा परिन्। लक्ष्मीले कुमारी ब्याङ्क मार्फत 60 लाख रुपैयाँ शैक्षिक कर्जा देखाउने प्रक्रिया थालेकी थिइन्। तर अमृतले ऋण लिने क्रममा लक्ष्मीका पति भोजबहादुरलाई धन जमानी राखेका कारण उनले उक्त कर्जा देखाउन नपाउने भइन्। हाल रोजगारीको सिलसिलामा लक्ष्मीका पति मलेसियामा छन्। ब्याङ्कको समेत सम्पर्कमा नरहेका अमृत भने सम्पर्कविहीन छन्। लक्ष्मीको परिवारले सम्पर्कमा ल्याएर किस्ता हाल्न अनुरोध गरेको थियो, तर अमृतले रकम बुझाउनुको साटो धम्की मात्रै दिने गरेको लक्ष्मी बताउँछिन्। हेरौँ के गर्दा रहेछन्, म दाङमै छु, भागेर कतै गएको छैन, ब्याङ्कको काम लक्ष्मीले गर्न मिल्ने रहेछ, कसले दियो अधिकार तिमीलाई? हाम्रो पनि लाखौं रुपैयाँ अरूले चलाएका छन्, अहिलेसम्म हामीले यसो गर्ने अधिकार पाएका छैनौँ। मैले पनि नियम कानुन अलि बुझेको छु, म पनि त्यसै अनुसार गर्छु। लक्ष्मीको परिवारलाई पीडा भोग्न बाध्य बनाउने अनि उल्टै धम्की दिने अमृतलाई हामीले पनि सम्पर्क गर्दा उनी सम्पर्कमा आउन चाहेनन्।
दर्शकहरू, आफूमाथि परेको अन्याय विरुद्धको आक्रोश हो लक्ष्मीको र लक्ष्मी सहनुसम्म सहेकी थिइन्, तर अमृतले उनको सहनशीलताको फाइदा उठाए र उल्टै धम्क्याउन थाले। जहाँ जान्छस् जा, जे गर्छस् गर भन्ने तहमा उत्रिए उनी। अन्ततः आक्रोशको बाँध फुटेपछि लक्ष्मी यति कुरा भन्नका लागि हाम्रो कार्यक्रममा आएर उनले आफ्नो आक्रोश पोकेकी हुन् र उनले आफ्नो गहना बन्दगी राखेर भए पनि आज छोराका लागि भनेर अमृतले लिएको ऋणको किस्ता बुझाइसकेकी छिन् र छोराको भविष्य बर्बाद हुनबाट जोगाइसकेकी छिन्। तर यति हुँदा पनि यी अमृतलाई अलिकति पनि लज्जाबोध हुँदैन। केही बेर अघिसम्म हाम्रो सम्पर्कमा आएका उनले आफूले बैङ्कमा किस्ता नबुझाएको कुरा सत्य हो भन्दै स्वीकारेका छन्, तर लाइभमा जोडिएर आफ्नो कुरा राख्नुहोस् भन्ने हाम्रो आग्रहलाई भने उनले अस्वीकार गरे र लक्ष्मी विरुद्ध नै मुद्दा हालेको बताउँदै उनले यस विषयमा हामीसँग नबोल्ने बताए। लक्ष्मीको यो घटनाबाट पाठ सिक्न र अमृत जस्ता पात्रहरूबाट सचेत रहन हामी सबै दर्शकहरूलाई अनुरोध गर्न चाहन्छौँ। तपाईँ दर्शकहरूलाई सचेत गराउनको लागि र यस्ता पात्रहरूको प्रवृत्तिलाई उजागर गर्नको लागि पनि हामीले यो रिपोर्ट यहाँहरू समक्ष प्रस्तुत गरेका हौँ। आजको यिनै विषयहरू प्रस्तुत गर्दा गर्दै कार्यक्रमको निर्धारित समय पनि सकिएको छ। कुनै पनि समस्या पर्नु भएको छ भने हाम्रो टोल फ्री नम्बर 1660 012 24 24, यसै गरी एनसेल नम्बर 9801572424 तपाईँका लागि 24 घण्टा खुला रहनेछ। प्रत्यक्ष रूपमा भेटेर आफ्ना समस्या, गुनासा, पीडाहरू सुनाउन चाहनुहुन्छ भने बालुवाटार स्थित न्यूज 24 टेलिभिजनको कार्यालयमा आउनुहोला। तपाईँका समस्या सुन्ने मात्र होइन, त्यसको समाधान खोज्नको लागि हामी पुलको काम गर्नेछौँ, मध्यस्थकर्ताको भूमिका निर्वाह गर्नेछौँ भन्दै आजका लागि कार्यक्रम सिधा कुरा जनतासँगबाट म वीरेन्द्र जैरू बिदा हुन्छु। नमस्कार।